जर्मन क्लब अनि डच क्लबको कुरा गर्ने हो भने यिनीहरू क्लब चाहिँ धेरै सर्भाइभ हुनुको कारण भनेको चाहिँ व्यापारले नै हो। सानसानो क्लबबाट चाहिँ प्लेयरहरू स्काउट गर्दै आफ्नै एकाडेमीमा चाहिँ ग्रोथ गर्दै चाहिँ प्लेयरलाई अगाडि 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 ल्याउँछन् कि। अनि त्यो प्लेयरलाई अगाडि ल्याइसकेपछि जब वर्ल्ड फुटबलले उनीहरूलाई नोटिस गर्छन् तब भ्यालु उनीहरूको प्राइस यति नै बढ्छ कि होइन, वर्ल्ड फुटबलमा चाहिँ उनीहरूको पर्फर्मेन्स हेर्नको लागि चाहिँ फ्यान पनि आतुर नै हुन्छन्, ठुल्ठुलो क्लब पनि आतुर नै हुन्छन्। यो क्लब इन्ट्र्याक्ट फ्राङ्कफुर्ट छ, जुन चाहिँ यो सिजन च्याम्पियन लिग खेल्नेवाला छ। यो क्लबले चाहिँ 16 मिलियनमा किनेको तिनवटा प्लेयरलाई चाहिँ टोटलमा चाहिँ 265 मिलियनमा बेचेको छ, अर्थात् 256 मिलियन युरोमा चाहिँ बेचिसकेको छ। यो भनेको धेरै इन्कम। 265बाट 16 घटाउँदा कति हुन्छ थाहै होला, 249 हुन्छ। 249 मिलियन चाहिँ प्रोफिट भइसकेको छ। सबै उनीहरूको यताउता लगानी सगानी कटाउँदाखेरि पनि 225 मिलियन बच्छ होला उनीहरूको, त्यति इन्कम गरेको छ तिनवटा प्लेयर। म कुरा गर्दैछु इन्ट्र्याक्ट फ्राङ्कफुर्टको, जसले चाहिँ तिनवटा प्लेयर इकेटी जुन अहिले 95 मिलियनमा लिभरपुल गइसकेको छ, त्यस्तै मर्मोसको कुरा गरौँ जुन चाहिँ म्यान्चेस्टर सिटी गइसकेको छ, त्यस्तै कोलोमोनुको कुरा गरौँ जुन चाहिँ पिएसजी गएको थियो, पछि युभेन्टसमा छ अहिले। यस्तो खालको पर्फर्मेन्स गर्ने प्लेयरहरू चाहिँ वर्ल्ड फुटबलको लागि दिएको छन्। यस्तो सानसानो क्लबहरू भन्छु, बट ऊ चाहिँ च्याम्पियन लिग खेल्ने क्लब भइसकेको छ। जो व्यापार गर्न चाहिँ जर्मन र डच क्लबबाट सिकोस्, सानसानो यी लिगहरूबाट सिकोस्। उनीहरूले चाहिँ प्लेयरहरू चाहिँ ठुलो स्टेजको लागि तयारी गर्न गरेका छन्। यस्तै ठुल्ठुलो लिगमा आउने प्लेयर चाहिँ सानसानो लिगबाट आउने नै प्लेयरहरू हुन्। यस्तो धेरै कमाइ हुन्छ कि होइन। डेम्बेलेको कुरा गर्ने भने 100 कति मिलियनमा बार्सिलोना आएको थियो। यसरी आउने प्लेयरहरू छन्। धेरै प्लेयरले चाहिँ वर्ल्ड फुटबल आफ्नो राज जमाएका छन्, बट यहाँ जुन जर्मन क्लबले चाहिँ व्यापार गर्न जानेको छ डर्टमन्ड अनि उताबाट चाहिँ आयाक्स, यति धेरै प्लेयर चाहिँ यिनीहरूले उत्पादन गरेका छन् कि वर्ल्ड फुटबलमा गन्तीकै कुरा छैन होला।